नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। माता पिता र गुरु भगवानको चरणकमलमा नमन गर्दै आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरको बीचमा उपस्थित भएको छु। तपाईँ दोधारमा हुनुहुन्छ, अब आफ्नो राशि अनुसार के गर्दा राम्रो होला, बिजनेस गरौँ कि नोकरी गरौँ कि व्यापार गरौँ कि या कुनै कल कारखाना गरौँ कि या पार्टनरमा काम गरौँ कि, तपाईँलाई धेरै शङ्कामा हुनुहुन्छ होला, दोधारमा हुनुहुन्छ होला। आफ्नो राशि अनुसार मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिले के गर्दाखेरि राम्रो हुन्छ, कुन व्यापार गर्दा राम्रो हुन्छ, व्यापार गर्ने अब तपाईँले सोच विचार गर्दै हुनुहुन्छ भने व्यापारका क्षेत्रमा कुन राशिलाई शुभ हुन्छ भन्ने विषयका बारेमा मैले आज चर्चा गर्नेछु। मेष राशिदेखि मीन राशिसम्मका समग्रमा राशिहरूलाई सबैजनाले भिडियोलाई यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्। पहिला त मेष राशिबाट सुरुवात गर्नेछु मैले। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको एउटा मङ्गल ग्रहबाट शासित राशि हो र यो सूर्य जस्तो उज्जवल ग्रहले जीवनमा निर्धारित गर्छ। उहाँहरूलाई doctor, army, police, British army, यसै गरी औषधि पसलहरू, काठसँग सम्बन्धित राम्रो हुन्छ भने होटेल, रेस्टुरेन्ट, जग्गा जमिन, भूमिसँग सम्बन्धित क्रिस्टलका मालाहरू लगाउनु अझै शुभ मानिन्छ र व्यापारका क्षेत्रमा जबभन्दा व्यापारको क्षेत्रमा अत्याधिक सफलता हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि मेष राशिलाई देखिन्छ। यदि तपाईँ मेष राशिको व्यक्ति हो भने मेष राशिका व्यक्तिहरूलाई विद्यार्थीहरू हुनुहुन्छ या तपाईँ पढ्दै हुनुहुन्छ, अब छनौट गर्नु पर्यो भने उहाँहरूको लागि मङ्गल ग्रहको साहस शक्ति बढी हुने भएका कारणले हजुरको प्रशासनिक क्षेत्रहरू, सरकारी क्षेत्रहरू, जग्गा जमिन खरिद बिक्री, नर्सरी, कानुनी विषयहरू अनि औषधि पसल त भइहाल्यो, हजुरलाई यो क्षेत्रमा सजिलै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। खेलकुदसँग सम्बन्धित पनि हजुरहरूको लागि राम्रो हुन्छ, खेलकुदमा हजुर भाग लिन सक्नुहुन्छ। त्यस्तो राम्रो योगहरू मेष राशिलाई प्राप्ति हुने गर्छ। मेष राशिका व्यक्तिहरूले उग्र स्थानमा, एउटा उच्च स्थानमा पुग्दाखेरि उहाँहरूलाई मङ्गल ग्रह शुभ भएको भए अझै राम्रो हुन्छ भन्ने कुराहरू देखिन्छ। कुण्डलीका अनुसार पनि हामीले विभिन्न घरलाई हेर्ने गर्छौँ, यो लग्न अनुसार फरक हुन्छ। फेरि पनि हजुरहरूले यदि मेष राशिको व्यक्ति हो भने मैले भनेका कुराहरूलाई लिएर एकदमै शुभ योगहरू, भाग्यको योगहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यदि लग्नमा सातौँ वा दसौँ घरको स्वामी व्यापार, त्यसमा चाहिँ प्रशस्त पैसा कमाउने योगहरू बन्छ, धनको वृद्धि हुन्छ, उहाँहरूलाई कुनै पनि कमी कमजोरीहरू चाहिँ हुँदैनन् भन्ने कुराहरू देखाउँछ। राशि अनुसार हामीले मेष राशिका व्यक्तिहरूलाई तपाईँले नोकरीभन्दा व्यापार गर्दाखेरि राम्रो हुन्छ है, एकदमै राम्रो भनेको व्यापारमा राम्रो हुन्छ हजुरहरूलाई। जो जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले व्यापार गर्नुभयो भने नोकरीभन्दा नोकरीमा धेरै चाहना नराख्ने, व्यापारको क्षेत्रमा बढी चाहना राखेर अगाडि बढ्नुभयो भने हजुरहरूले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। अर्को राशि मैले लिइसकेँ, वृष राशि हो। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँको कला, सङ्गीत, IT, engineer, science विषय अनि फलफुलसँग सम्बन्धित, तरकारीसँग सम्बन्धित, बुटिक, ब्युटी, नर्सरी अनि तपाईँको किताब पसलहरू अनि यसै गरी सिलाइ कटिङसँग सम्बन्धित, गायकार, सङ्गीत क्षेत्रहरू, रत्न व्यापार व्यवसाय, गरगहनासँग सम्बन्धित तपाईँको लागि अत्यन्त शुभ हुन्छ। दैनिक रूपमा तपाईँले भगवान श्री गणेशलाई दुबो चढाउनुहोस्। यसले गर्दाखेरि हजुरहरूको यदि व्यापार नचलेको भए पनि व्यापारमा दिन दुईगुना रात चौगुना गरी प्रगति हुन्छ। साथमा चाहिँ वृष राशिका व्यक्तिलाई शुक्रबाट शासित राशि हो, धन, भौतिक सुख समृद्धिहरू वृष राशिलाई विद्यार्थीहरूले विज्ञापन, सोसल मिडिया अनि चलचित्र, अभियान, लेखन कला, मार्केटिङ, सोसल मिडियाहरू क्षेत्रमा अत्याधिक सफलता र तपाईँले सेतो चिजको कारोबार, हिरा, ब्याङ्किङ, सङ्गीत, हवाई यात्रासँग सम्बन्धित कामहरू, ब्युटी सलुनहरू आदि औषधि व्यापार व्यवसायमा उत्कृष्ट सफलताहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। वहीँ गएर मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि हामीले समग्रमा हेर्दाखेरि तपाईँको शुक्र र शनिको एकदमै यो ग्रह मुख्यतः मित्रता र प्रेमको मिलन हुन्छ, निर्धारित गर्छ। यिनीहरूले रासायनिक चिजहरू, पेट्रोल रङको या तपाईँले कुनै कलरहरूसँग सम्बन्धित, डिजाइनिङ, आर्टसँग सम्बन्धित, ब्याङ्किङ, सोसल मिडियासँग सम्बन्धित व्यापार व्यवसाय हरेक दिनमा अझ सूर्यलाई जल चढाएर, बेसार मिसाएर जल चढाएर काम गर्नुहुन्छ भने हजुरको जीवनमा अझै पोजिटिभ एनर्जीहरू आउँछ। मिथुन राशिका व्यक्तिलाई बुध यसका प्रतिनिधि हुन्, जसले गर्दाखेरि विद्यार्थीहरूलाई पत्र पत्रिका, शेयर बजार, सुन चाँदीको कारोबार, कानुनी बिक्री, जीवन आदि बिमा, यसले गर्दाखेरि हजुरको विभिन्न अर्थशास्त्रहरू, बजार, सोसल मिडिया, सोसल नेटवर्कहरूमा एकदमै राम्रो हुन्छ। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई उहाँको मुख्य ग्रहमा चाहिँ हेर्ने हो भने चन्द्रमा र मङ्गल एक आपसमा निर्धारित गर्छ, जसले रेस्टुरेन्ट, होटेल, जलीय चिजसँग बेकरी, क्याफे आदि चिजहरू यसले गर्दाखेरि राम्रो हुन्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुपर्छ कर्कट राशिले व्यापारलाई राम्रो बनाउन, किनकि चन्द्रमाबाट शासित राशि हो जसले नवग्रह मध्येमा रानीको रूपमा सम्मान गरिन्छ र चन्द्रमा मानव मन स्वामी हुन्। कला, सङ्गीत, हस्तकला, शिल्पकला अनि कौशल्य, लेखन, निर्देशन, अभियान, नाटक र गायन, रचनात्मक रत्नहरू गरगहना, आकर्षित केन्द्रहरू सफलता प्राप्ति गर्न सक्ने र तपाईँको स्वर्गीयकार्ता पुस्तक अध्ययन र पोषक डिजाइनरसँग सम्बन्धित र शिक्षक, ट्राभल एजेन्ट र करियरमा सल्लाहकारको अभिभावकता निभाउन सकिने आयकर्ताहरू, प्रकाश, कविता निर्माण, पत्रकार जस्ता क्षेत्रहरूमा हजुरहरूले अत्याधिक सफलता पाउन सक्नुहुन्छ। राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, सुफलको पनि हजुरहरूलाई प्राप्ति हुने गर्दछ। सिंह राशिको बारेमा मैले चर्चा गर्दैछु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यदि भ्रममा हुनुहुन्छ कुन व्यापार व्यवसायहरू गरौँ भन्ने स्थिति छ भने हजुरहरूका लागि नवग्रहका राजा सूर्य हुनुहुन्छ र सूर्यबाट शासित राशि हो, जसले तपाईँको लागि यस राशिका व्यक्तिले डाक्टर, IT, engineer, राजनीतिक क्षेत्र, आर्मी, पुलिस, उच्च पद प्रतिष्ठाका क्षेत्रहरूमा सजिलै सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यसबाहेक तपाईँको ग्रहसँग सम्बन्धित व्यक्तिले तर्कशक्ति, असल वकिल पनि हुन सक्छन् र विद्यार्थीहरूले ज्वेलरी, बिउ विक्रेता, छालाका सामान निर्माताहरू, एन्टिबायोटिक औषधिहरू, स्कुल, कलेज या अन्य ठुला ठुला प्रतिनिधिहरूको विषयहरू, सल्लाहकार र तपाईँले अन्य व्यवस्थापन सल्लाहकार र फार्मास्टिक सामाजिक कार्यकर्ता जस्ता क्षेत्रहरूमा अत्याधिक सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँ सिंह राशिको हो भने सिंह राशिलाई तपाईँको बृहस्पति र मङ्गलको शुक्रको पेसाले निर्धारित गर्छ। शिक्षा अनि तपाईँको खानपिन, होटल, रेस्टुरेन्ट, भूमि भवन र व्यापार व्यवसायहरू पनि फाप्ने गर्छन् र अत्याधिक तपाईँले सफलता हेतु व्यापारमा चनाको दालहरू दान गरिदिनुहोला। अर्को राशि मैले लिएँ, अब कन्या राशि छ। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूका लागि उनीहरूले व्यापार व्यवसायमा शनिले निर्धारित गर्छ। विद्युतीय सामग्री, धातुसँग सम्बन्धित व्यापार व्यवसायहरू उनीहरूका लागि निकै उत्तम हुन्छ। र अर्को कुरा, आफ्नो व्यापार व्यवसायमा दैनिक भावनात्मक रूपलाई बुझेर तपाईँले पहेँला फुलहरू भगवान शिवलाई चढाउनुहुन्छ, शिवको पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ भने दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू प्राप्ति हुन्छन्। र कन्या राशिका व्यक्तिहरूलाई शिक्षा सेवासँग सम्बन्धित विद्यार्थीहरूले प्रकाशन, लेखन, शिक्षा आदि क्षेत्रमा सफलता पाउँछन्। यस राशिका व्यक्तिहरूले सिए, लेख र विश्लेषण र कलर्स या शिक्षा, दीक्षा या लगानी प्रबन्ध, खुद्रा जर्नल स्टोरसँग सम्बन्धित अनि छाला, हेचा, लेखा कार्यहरू, पुस्तक बान्डरहरू, ब्याङ्क कर्मचारी र कार्यक्रम आयोजक र सेल्सम्यान, लेखकार र ठुला ठुला बिजनेसम्यानको बारेमा यसलाई चाहिँ बिमा, दलाली आदिको कार्यमा पनि पोजिटिभ सुफलको प्राप्ति हुने गर्दछ। अब तुला राशिकै बारेमा चर्चा गरौँ। तुला राशिको यदि कोही गुरु, बुवा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि शुक्रसँग सम्बन्धित विद्यार्थीहरूले होटेल, मिडिया अनि प्यानल सर्जर, आन्तरिक सजावट, फोटोग्राफ, विवाह ब्युरो अनि सञ्चालन, टिभी एक्टर, ब्युटिसन, दर्जी अनि विभिन्न ट्राभलसँग सम्बन्धित वकिल, सरकारी क्षेत्र, राजनीतिक, सरकारी जागिर, तरल पदार्थ, रसायन योग्य पदार्थहरू, पदार्थ विक्रेता, विद्युतीय इन्जिनियर, यातायात, नौसेना चित्रकार, सङ्गीत प्रेस गायक अनि अभिनेता, मूर्तिकार आदिको विभिन्न डिजाइनिङकारहरूको लागि विभिन्न सुफलको प्राप्ति तुला राशिका व्यक्तिहरूलाई हुने गर्दछ। तुला राशिका व्यक्तिहरूले तपाईँहरूले हरेक प्रकारको जस्तै शुक्र शनिसँग सम्बन्धित जोडिएर जलचर, व्यापार व्यवसाय, पेट्रोल पम्प, अन्तर कपडा आदि दुधजन्य पदार्थहरू, कपडा, नारियलहरू आदिका योगहरू शुभ हुन्छन्। हजुरले आफ्नो व्यापार व्यवसायको क्षेत्रमा तपाईँले नजिकै कुनै रातो कपडामा एउटा नरियल बाँधेर राखिदिनु होला, यसले अत्याधिक सुफलको प्राप्ति हुन्छ।
वृश्चिक राशि लिए मैले। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि चन्द्रमा बृहस्पति सूर्यले तपाईँको लागि पेसा निर्धारित गर्छ। वृश्चिक राशिलाई चन्द्रमा र सूर्यले यसमा शिक्षा, औषधि, व्यापार व्यवसाय उनीहरूका लागि उत्तम हो। व्यवसायका सफलताका कार्यहरूमा सेतो गणेशजीको मूर्ति राखेर पूजा गर्यो भने झनै राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईँको मङ्गल यसका प्रतिनिधि शनि हुन्। त्यसकारणले विद्यार्थीहरूले या सैन्य अधिकारी, आर्मी, पुलिस, ब्रिटिस आर्मी, धन सम्पत्ति, व्यापार व्यवसाय, जासुसी, शल्य शिक्षकका अनि नर्सिङ, मेडिकल पसलहरू मालिक, प्रहरी अधिकारी, पेसेवर, खेलाडी, स्वास्थ्यकर्मी, सुरक्षा सेवा आदिको बारेमा काम गरेर सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अब धनु राशि लिए मैले। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि धनु राशि भएका व्यक्तिहरूलाई, विद्यार्थीलाई साहित्य संस्था अधिकारीहरू, धर्मको विषयसँग सम्बन्धित वेब साइटहरू डिजाइनिङ र यसै गरी स्वास्थ्य प्रदान, वास्तुकार, व्यापारी, सम्पदा, राजनीतिज्ञ, कम्प्युटर, फोटोग्राफसँग सम्बन्धित वकिल, प्रधान अध्यापक अनि न्यायाधीश, होटेल अनि प्रशासक आदिबाट धनुराशिका विद्यार्थीहरूले सहर निर्माण विभाग, ठेकेदार, विदेशी व्यापार व्यवसायसँग सम्बन्धित अरूभन्दा बढी सफलता प्राप्ति गर्न सक्ने अत्याधिक योगहरू हुने गर्छन्। ठुला ठुला सफलताहरू हजुरहरूले साक्षात प्राप्ति गर्न सक्नुहुन्छ र ठुलो ठुलो राम्रो योगहरू पनि देखिन्छ धनुराशिलाई। धनुराशिलाई सूर्य र मङ्गलले तपाईँको व्यापार व्यवसाय निर्धारित गर्ने गर्छन्। यसमा काठको पनि व्यवसायहरू हजुरलाई फाप्ने गर्छ। हरियो पत्तेदारका बिरुवाहरू गमलामा लगाउनु होला, धेरै राम्रो हुन्छ। र मकर राशि दिएँ मैले। यदि मकर राशिको बारेमा हेर्ने हो भने धेरै हदसम्म तपाईँको फलाम, कोइला, पेट्रोल, छालाको कारोबारहरू आदि उत्तम हुन्छ। भगवान शिवको पूजा आराधना गर्ने त्यसले अझै राम्रो हुन्छ मकर राशिलाई। मकर राशिका व्यक्तिलाई हामीले सङ्ग्रहमा हेर्ने हो भने मकर शनि अन्तर्गत जन्मेका व्यक्तिहरूले, विद्यार्थीहरूले पनि हार्डवेयरसँग सम्बन्धित सिभिल इन्जिनियर, इन्जिनियर, IT, वैज्ञानिक अनुसन्धान, विदेशी भाषा, फोटोग्राफ, कम्प्युटर, विभिन्न प्रोग्राम, निजी जासुसी क्षेत्रहरू अनि प्रोग्रामशालाहरू, प्रविधि, स्टिल कल कारखाना मालिक आदि, व्यवस्थापन आदिको रूपमा काम गर्न सक्नुहुन्छ। र सार्वजनिक कम्बल संस्था अनि खानी रसायन छालासँग सम्बन्धित कामहरू, व्यापार व्यवसायहरू विशेष गरेर प्रगति उन्नति हुने गर्दछ। अब अर्को राशि मैले कुम्भ राशि लिएँ। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि के गर्दा राम्रो हुन्छ त? कुम्भ राशिका व्यक्तिलाई शनिदेव तपाईँको राशिको स्वामी प्रतिनिधि हुनुहुन्छ, जसका कारणले कानुनी विषयहरू, न्यायाधीश, प्रशासन, कम्प्युटर, हार्डवेयर, सफ्टवेयर, एनिमेसन, अध्ययन, लेखन, राजनीतिक, स्वास्थ्य व्यवस्थापन, अर्थशास्त्रीहरू, मोटर पाठ पूर्जाहरूसँग सम्बन्धित काम, अत्याधिक गतिविधिहरू, गैर सरकारी संस्थाहरूसँग सम्बन्धित कामकाज, समाज सेवाहरू क्षेत्रहरूमा सजिलै तपाईँले सफलता प्राप्ति गर्न सक्ने योगहरू बढी देखिएका छन्, अत्याधिक बढी देखिएका छन्, जसले कुम्भ राशिका व्यक्तिलाई सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका भनेको शनि र मङ्गलको हुन्छ। त्यसकारणले पेट्रोलियम पम्प, प्लास्टिकहरू पनि र केही सञ्चार क्षेत्रहरूसँग सम्बन्धित उत्तम हुन्छ। व्यवसायका लागि सफलताका लागि हजुरले कलश कार्यस्थलमा पानीले भरिएका तामाको भाँडाहरू अगाडि राखिदिनु होला, अझै राम्रो हुन्छ। र यसै गरी अन्तमा गएर मैले मीन राशि लिएँ। मीन राशिका व्यक्तिहरूलाई यिनीहरूले चन्द्रमा र मङ्गलसँग सम्बन्धित जलीय पदार्थहरू उत्पादन, सौन्दर्य चिजहरू, फलफुल, तरकारी सम्बन्धी व्यापार व्यवसायमा राम्रो हुन्छ। सफलताका लागि भगवान गणेशलाई नियमित रूपमा दुबो चढाउनु, गणेशको पूजा गर्नु, आराधना गर्नु धेरै राम्रो हुन्छ। मीन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति यसका राशिका स्वामी भएका कारणले ज्ञान, गुरु, सिकाइ, मीन राशिका व्यक्तिले अध्ययन, अध्यापन, सुन व्यापार व्यवसाय, अध्ययन, राजनीतिक आदि व्यवस्थापन, मुद्रा अनि यसै गरी तपाईँको व्यापार व्यवसाय, इन्जिनियर, कूटनीतिक सल्लाहकार, राजदूत आदि जस्ता क्षेत्रमा सजिलै सफलता हासिल गर्न सक्ने योगहरू रहन्छन् र भाग्यले साथ दिन्छ। यो थियो समग्रमा। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म विशेष भगवानको चरणकमलमा नमन गर्दै यो भिडियोबाट बिदा चाहन्छु। जस्ताको तस्तै भिडियो थियो। हजुरहरूले
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।